नगर्ने पक्षले चाहिँ अगाडि दुइटै सम्भव छैन भनिरहँदाखेरि दुईटा आम्ने सामने भयो नि, 54% र यताको 2/3 संख्या।
होइन, कसैले व्यक्तिले सम्भव छ छैन भनेर सम्भव र असम्भव हुने, यस संस्थापन पक्ष संस्थापन विरोधी पक्षले सम्भव छ छैन भनेर हुँदैन कि विधानले सम्भव छ भनेको छ कि छैन?
तर त्यस्तो संस्थापन पक्षले भनिरहँदा त सस्ती हो। विधानले त एक वर्ष थप्ने पनि सम्भव भनेको छ त, महामन्त्रीले त्यो मान्न तयार हुनुहुन्न।
हो, एक वर्ष थप्ने पनि होइन, एक वर्ष थप्ने पनि सम्भव भनेको छ होइन। महामन्त्रीले एक वर्ष थप्ने जुन कुरा छ त्यो कुरा महामन्त्रीले नमानेर पनि हुँदैन। केन्द्रीय कार्य समितिको बहुमतले पास गर्यो भने, ओ एकछिन त मेरो कुरा सुन्नुहोस्, एकछिन केन्द्रीय कार्य समितिको बहुमतले एक वर्ष थप्ने कुरा पास गर्यो, थप्दा केन्द्रीय कार्य समितिको मात्र थपिँदैन नि, महाधिवेशन प्रतिनिधिको पनि थपिन्छ नि।
बहुमत संस्थापन त सिधा गणित
अनि महाधिवेशन प्रतिनिधिको एक वर्ष म्याद थपिएपछि उहाँहरूले विशेष महाधिवेशन माग गर्नुभएको छ, जुन 3 महिनाभित्र अनिवार्य रूपमा बाध्यकारी छ गर्नलाई, कसै नमानेर पाइँदैन। त्यसैले कुरा म्याद थप्न चाहने साथीहरूले विशेष महाधिवेशन पनि गर्न तयार हुनु पर्यो, त्यो मान्दैन भनेर पाइएन, किनभने त्यो बाध्यकारी छ। विशेष महाधिवेशन म गर्दिनँ, एक वर्ष म्याद मात्रै थप्छु भनेर अब पाइएन, किनकि विशेष महाधिवेशन विधानको व्यवस्था बमोजिम म्याद थपियो भने गर्न बाध्य हुनुपर्छ। त्यसैले विशेष महाधिवेशन पनि गर्न नपर्ने, नीतिगत रूपमा नेतृत्वगत रूपमा सबै हिसाबले नेपाली कांग्रेसलाई चाहिँ सचिएको, सुधारिएको, अपडेट भएको देखाउने अवसर महाधिवेशन मात्रै हो।
कहिले
त्यसैले नियमित महाधिवेशन होइन, कहिले भनेको मङ्सिरको 24 गतेभित्र वडा अधिवेशन गर्ने, मङ्सिरको 14 गतेभित्र सुरु गरेर पुसको मसान्तसम्म सक्ने, यही नै नेपाली कांग्रेसको अहिलेको समाधान हो।
तर कहिले भन्ने छ।
नेपाली कांग्रेसका लागि निर्वाचनमा जानका लागि नेपाली कांग्रेसले गर्नुपर्ने काम नै यही हो। त्यसैले त्यही कुरा हामीले गरिरहेका छौँ, त्यही छलफल भइरहेको छ। अब कसैले चाहिँ विधानले दिएको व्यवस्था अनुसार आफ्ना कुरा राख्न नपाउने भन्ने हुँदैन। कसैले के भनिरहनु भएको छ, सधैँ थपिरहेको, यो पटक पनि थपाउँ, त्यो कुरा पनि नाजायज भएन होइन। कसैले होइन नियमित फागुन 21 गतेको चुनाव छ, त्यो चुनावमा जाँदा हामी अधिवेशन गरेर जानुपर्छ, कार्यकाल नसकिएका हाम्रा प्रतिस्पर्धी पार्टीहरूले अधिवेशन गर्ने भए हामीले किन नगर्ने भन्ने कुरा छ, त्यो कुरा पनि आफैमा जायज छ। अनि महाधिवेशन प्रतिनिधि जसले विधानको व्यवस्था बमोजिम विशेष अधिवेशनको माग गरेर चाहिँ यहाँ दर्ता गर्नुभएको छ, उहाँहरूको कुरा पनि सम्बोधन हुन जरुरी छ। नियमित अधिवेशन गर्ने हो भने उहाँहरूको कुरा चाहिँ उहाँहरूको भावना त्यसै समेटिन्छ। नियमित अधिवेशन नगर्ने हो भने विशेष अधिवेशनमा जानुपर्छ, त्यसपछि फेरि एक वर्षमा चाहिँ एक वर्ष थप गरेपछि महाधिवेशन गर्नुपर्छ। त्यसैले यो चाहिँ कसैको राय भन्दा पनि कसैको विचार भन्दा पनि यो हाम्रो वैधानिक व्यवस्था हो। वैधानिक व्यवस्था यस्तो भएको कारणले हामीले यस आधारमा उपयुक्त के हुन्छ त्यो निर्णय गर्न जरुरी छ।
आफ्नो नि बरु एउटा तिमी समात ल जाउँ है साथीहरू, छाप्नुहोस् छाप्नुहोस्, फेरि उता डलरबारी
अन्त
गयौँ है त हामी। ल के के भयो, के कस्ता विषय उठे, कसरी उठ्नुभयो अब अन्तिममा?
होइन, आज अब यो बिदापछिको यो बैठक जारी छ। आफ्नो कुराहरू, आफूलाई लागेका कुराहरू केन्द्रीय सदस्य साथीहरूले बोल्नु भएको छ। अब चाँडोभन्दा चाँडो हामी यो मिटिङलाई टुङ्ग्याएर निष्कर्षमा पुग्न चाहन्छौँ। समग्रमा अब जुन देशमा एउटा सङ्कटको परिस्थिति छ, यसबाट माथि कसरी उठ्ने भन्ने विषयमा चासो चिन्ता प्रकट गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ पार्टीलाई कसरी यो चाहिँ आउँदो निर्वाचन जुन सरकारले प्रस्तावित गरेको छ त्यो कसरी चाहिँ शान्तिपूर्ण तरिकाबाट हुन्छ हुँदैन, अझै पनि चाहिँ सुरक्षाको प्रत्याभूति गाउँ गाउँमा छैन, टोल टोलमा छैन, त्यसबारेमा पनि साथीहरूले चाहिँ बोल्नु भएको छ। तर यसलाई चाहिँ उपयोग गर्नुपर्छ, एउटा शान्ति सुरक्षाको परिस्थिति निर्माण होस् भन्ने कुराहरू पनि साथीहरूले राख्नु भएको छ। र यो संवैधानिक कुराहरू पनि उठेका छन्, पुनर्स्थापनाका कुराहरू पनि त्यसको सम्भावनाको बारेमा पनि साथीहरूले बोल्नु भएको छ। त समग्रमा तर यो निर्वाचनको परिस्थिति बन्यो भने निर्वाचनमा जानुपर्छ भन्ने कुरा आएको छ। सँगसँगै हाम्रो पार्टीमा जुन अधिवेशनको कुरा उठ्या छ, विशेष अधिवेशन अथवा नियमित अधिवेशन, अधिकांश साथीहरूले यो नियमित अधिवेशनमा जानुपर्ने र त्यसको लागि जुन राष्ट्रिय निर्वाचन पनि भएको हुनाले राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिउँ, त्यसपछि अधिवेशनमा जाने कुरा त हामी जानै पर्छ भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले राख्नु भएको छ। केही साथीहरूले अब पहिले पनि सम्भव छ भने त्यो पनि हामीले चाहिँ हेर्नुपर्छ त्यसलाई पनि भन्ने कुराहरू पनि साथीहरूले राख्नु भएको छ। यिनै कुराहरू।
जस्तो विशेष महाधिवेशन गर्ने भनिरहँदा महामन्त्रीहरूले महाधिवेशन प्रतिनिधिहरूको वैधानिकतामाथि पनि प्रश्न उठेका छन्, यसमा तपाईँको भनाइ के छ?
अब अहिले वैधानिकताका कुराहरू आफ्नो ठाउँमा छँदैछ, त्यसलाई चाहिँ अब विधान त कुरा गर्ने हो भने धेरै कुरामा धेरै प्रश्नहरू छ।
प्रश्न उठेका छ कि छैनन् भित्र?
तथापि मूल कुरा के हो भने हामी अधिवेशनमै गइराखेका छौँ, महाधिवेशनमै गइराखेका छौँ। महाधिवेशनले अब नयाँ पुस्तालाई नै जोड्छ होइन, विशेष अधिवेशनले त त्यो सम्भावना रहँदैन। त्यसकारण साथीहरू जो बोलिरहनु भएको छ सबैले महाधिवेशनै जाने कुरा गर्नुभएको छ। 15औं महाधिवेशनको तयारीमा जाने, तर राष्ट्रिय निर्वाचन मा हामी भन्दा पहिला जाने कि पछि जाने भन्ने कुरामा मात्रै केही मतभिन्नता हो। तर अधिकांश साथीहरू राष्ट्रिय निर्वाचनमा अहिले जाउँ, त्यसमा सम्पूर्ण पार्टी केन्द्रित हौँ र त्यसपछि चाहिँ अनि हाम्रो आन्तरिक निर्वाचन या महाधिवेशनमा जाने कुराहरू गर्नुभएको छ।
हस्,
धन्यवाद।
प्रवक्ताजी, हिजो त्रिपक्षीय बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो।
हो,
अब त्यो बैठकमा प्रधानमन्त्रीजी सुशीला कार्कीजीले चाहिँ अब जुन सरकारको कार्य अगाडि बढिरहँदा चाहिँ फाइलहरू खुल्ने, भ्रष्टाचारका फाइलहरू खुल्ने कुरा गरिरहनु भएको छ। तपाईँ स्वयं त्यही हुनुहुन्थ्यो, यो कुरालाई कसरी हेर्नु भएको छ? निर्वाचन प्रभावित पार्ने हो कि कङ्ग्रेसले लगभग लगभग निर्वाचनमा सहमति जनाइसकेको अवस्था पनि छ।
त्यस्तो अब उहाँले कुन फाइल म हुँदाखेरि त त्यस्तो केही कुरा गर्नु भएन, तर मूल कुरा यो सुशासन सुनिश्चित गर्ने कुरामा हामी सबै प्रतिबद्ध छौँ। त्यहाँ सहभागी दलहरूले पनि त्यही कुरा गरेका थिए, जेनजीका प्रतिनिधिहरूले पनि त्यही कुरा गरेका थिए। त्यसमा विमति हुनुपर्ने केही कुरा छैन। हामीले आफैले पनि के भनेका छौँ भने यो सरकारको कार्यभार भने निर्वाचन हो, समय पनि धेरै छैन। तपाईँहरू निर्वाचनमा गम्भीर हुनुहुन्छ भने त्यो किसिमको परिस्थिति निर्माण गर्नुहोस्, यो आग्रह पूर्वाग्रह राख्ने कामहरू चाहिँ नगर्नुहोस्। तर जसले नियम कानुन तोड्या छ र सत्ताको दुरुपयोग गरेका छ, त्यो त संरचनाहरू छन्, राज्य संरचना छ, त्यसको लागि चाहिँ निगरानी गर्ने, छानबिन गर्ने, त्यसमा त हामीले कसैले पनि त्यो छानबिन गर्नुहुन्न भनेर भनेको छैन। त्यस्तो चाहिँ कोही चाहिँ छानबिनको दायरामा आउनुपर्ने, कसैको राज्य संरचना बसेर पदको दुरुपयोग गरेको छ भने त्यसको छानबिन नगरेर त कसले भनेको छ अरे? हिजो पनि भनेको थिएन, आज पनि भनेको थिएन। तर बिना प्रमाण, बिना आधार, पूर्वाग्रह आग्रहका आधारमा गर्नु हुँदैन भन्ने कुरा फेरि चाहिँ यो स्वाभाविक कुरा नै भइहाल्यो। त्यसकारण सुशासन का कुरामा राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम त्यो पनि गरोस्, तर सँगसँगै ध्यान चाहिँ निर्वाचनमा केन्द्रित गर्छु। हामी निर्वाचन गर्ने म्यान्डेट लिएर आएको प्रधानमन्त्रीले भनिरहनु भएको छ भने त्यसमा केन्द्रित हुनु पर्यो, त्यसको आधार सिर्जना गर्नु पर्यो, त्यसको वातावरण सिर्जना गर्नु पर्यो। बाहिर जुन चाहिँ हतियार गएको छ त्यसलाई चाहिँ फिर्ता ल्याउनु पर्यो, जो चाहिँ जेल तोडेर भागेका छन् त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो र समग्र रूपमा चाहिँ निर्बाध रूपमा जनताको बीचमा जाने वातावरण बनाउनु पर्यो। तिनै कुराहरू त्यहाँ भएको छ।
हस्, रामेश दाले बोला रेडिमेड प्रश्न छ। जस्तै यो विशेष महाधिवेशन, नियमित महाधिवेशन भनिरहँदा महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुभएको छ, त्यसको वैधानिकतामाथि प्रश्न छ, यहाँको मत के हो?
हामी जनरल्ली 4 वर्षका लागि विधानबाट निर्वाचित भएका महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्य हौँ। विधानले 1 वर्ष थप्ने समय दिएको छ, जो केन्द्रीय समितिले निर्णय गर्नुपर्छ र मात्र थपिन्छ। अब हाम्रो अवधि विधानतया नथपेको अवधि हाम्रो पनि यही मङ्सिर 27 गतेसम्म मात्र, 29 गतेसम्म मात्र हो। 29 गतेसम्म अधिवेशन भयो भने हामी सबैको तपाईँको पदावधि थप्नु परेन, हामी स्वत छँदैछौँ। नभए थप गर्नुपर्छ। केन्द्रीय कार्यवाहक सभापतिदेखि के महामन्त्री उपसभापतिदेखि केन्द्रीय सदस्य थप गर्नुपर्छ र महाधिवेशनको पनि थप गर्नुपर्छ। होइन भने कसैको पनि पदावधि रहने छैन। त्यसैले मेरो चाहिँ कुरा के हो भन्नुहुन्छ भने अहिले जेनजीको सशस्त्र जेनजीको जुन आन्दोलन थियो, यसलाई आन्दोलनभन्दा पनि हामीले त्यतिखेरको उहाँहरूको जुलुसै भन्छौँ हामीले, उहाँहरूले राखेका मागको त्यो बेलाका मागहरूलाई सम्बोधन गर्ने र त्यो इच्छा जेनजी समूहलाई पनि पार्टीमा पनि समावेश गर्ने हो भने विशेष महाधिवेशन भनेर पनि अधिवेशनको आवश्यकता छ, जहाँ हामीले विशेष महाधिवेशन गर्दा केवल केन्द्रका लागि उहाँहरूले बुझाउनु भएको छ। केन्द्रको सभापतिको अथवा उपसभापतिको, महामन्त्रीको, केन्द्रीय सदस्यको मात्रै गर्ने हो कि स्थानीय तहदेखि वडादेखि पालिका हुँदै जिल्ला हुँदै अरूको पनि गर्ने हो, त्यो क्लियर छैन। त्यसैले क्लियर भएर जानुपर्छ। हामी केन्द्रीय समितिको बैठकमा छलफल जारी राखेका छौँ, अझै केही दिन जारी छ। कुनै पनि महाधिवेशनको अहिलेसम्म कार्यतालिका केन्द्रीय कार्य समितिमा प्रस्तुत भएको छैन। बाहिर चर्चा आएको छ, यति गते प्रस्ताव भयो, यति गते प्रस्ताव भयो भनेर आजसम्म केन्द्रीय कार्य समितिमा प्रस्ताव भएको छैन।
अझ स्पष्ट रूपमा अझ स्पष्ट भनिदिनुहोस् कि अहिले यी महाधिवेशन प्रतिनिधि जो के के कस्ता विषय उठाउनु
मैले बोलिसकेको छैन। भित्र अहिलेका भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन भयो, त्यसपछिका विषयवस्तुहरू विभिन्न ढङ्गले आफ्नो आफ्नो ढङ्गले राखेका छन्। अब हाम्रो यो निर्वाचन प्रक्रियामा कसरी जाने, धेरैको भनाइ के छ भने राष्ट्रिय निर्वाचन हुने भएको हुनाले हामी निर्वाचनमा केन्द्रित हुनुपर्छ कि र कङ्ग्रेसले अहिले हामी निर्वाचनमा जान तयार छौँ भनेर चाहिँ त्यो अहिले पास गर्नुपर्छ भन्ने पनि आवाजहरू आइरहेको छ। र विशेष गरेर पार्टीभित्रको आन्तरिक उसमा चाहिँ विशेष अधिवेशनको लागि भनेर पनि प्रस्तावहरू दर्ता भएका छन्। विशेषमा जाने या नियमितमा जाने भन्ने कुरोहरू छलफल भएको छ। सबै साथीहरूले आफ्नो आफ्नो विचारहरू राखिरहनु भएको छ। अब धेरैले चाहिँ नियमितमा जाउँ, हाम्रो त पदावधि सिद्धिसकेको छ, ती सिद्धिसकेको हुनाले पहिला चाहिँ राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिउँ अनि हामी पार्टीको चाहिँ गरौँ। प्रायः जस्तो नेपाली कङ्ग्रेसको के छ भने 4 वर्षको पदावधि हुन्छ।
त्यसो नहुँदा विशेष भन्नुभएको छ नि त उहाँले, त्यसो नहुने नभएको खण्डमा 54% हाम्रो हस्ताक्षर छ, 54%को बलमा हामी विशेष गर्छौँ भनेर महामन्त्री भन्नुभएको छ।
उहाँहरूले भन्नुभयो जस्तै 54% हस्ताक्षर भएको त शनाखत गर्नुपर्ने होला नि त, होइन? अहिले धेरै ठाउँमा सोद्धाखेरि हाम्रो नाम राखिएको भनेको छन्। त्यसले गर्दाखेरि विशेष भनेपछि त झनै लामो टाइम लिन्छ। र विशेष हुने भनेको कस्तो हो, कस्तो परिस्थितिमा हो भने समय अवधि चाहिँ छँदैछ। त्यो समय अवधि हुँदाहुँदै बिचमा गडबड भयो भने बिचमा गर्नुपर्नेलाई विशेष भनिने हो। अहिले त वास्तवमा हाम्रो समयावधि त सिद्धिसकेको छ, त्यसैले नियमित गर्नुपर्ने, चाँडोभन्दा चाँडो गर्नुपर्ने हाम्रो आवश्यकता हो। तर नेपाली कङ्ग्रेसको अहिलेदेखि मैले आफूले अनुभव गरेँ 12, 13, 14, 11देखि नै पनि 4 वर्षको कार्यावधि हुने, 1 वर्ष थप्ने प्रचलन त छँदैछ, त्यो त कानुनी व्यवस्था जस्तै भएको छ। र अहिले नथप्ने भए पनि अलि चाँडो गर्ने, अब फागुन 21 गते होइन, जस्तै अहिले हामी यहाँ चाहिँ कुरा गरिरहेको छौँ, म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु हुम्ला जिल्लाबाट, फागुनमा त हिउँ नै हुन्छ त हामीले कसरी चुनाव गर्ने हो? एक किसिमले त्यस्तो हेर्ने हो भने अब यो सदरमुकाम जस्ता अब सुखी जिल्लाहरू भनौँ न, तिनको लागि मात्र हो भने एउटा कुरा, त्यस्ता हेर्ने कुरो अर्को ठाउँमा पनि छँदैछ। तर अहिले के हो भने यतिले भयो त्यसो नगर्ने भन्नुभन्दा पनि हामीले चाहिँ नियमित उसमा जाउँ भन्नेहरूको आवाज पनि त्यतिकै छ।
र अहिले आएर भित्र बोलिरहेको अवस्थामा चाहिँ विशेष भन्दा पनि नियमित गर्ने मङ्सिरमै गरौँ।
यसमै अर्को प्रश्न, जस्तो यहाँ सहमहामन्त्रीमा आफै प्रतिस्पर्धा पनि हुनुहुन्थ्यो, यहाँलाई पनि महाधिवेशन प्रतिनिधिको भोट छ, जो तपाईँले भोट हाल्ने महाधिवेशन प्रतिनिधि आफै तपाईँ पनि एक त महाधिवेशन प्रतिनिधि हो त, यसो भएको खण्डमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको पनि वैधानिकतामाथि पनि प्रश्न उठेको छ एउटा कुरा। अर्को कुरा तपाईँहरू संस्थापन पक्षसँग 2/3 मत छ, 80% 22 पुग्छ, यता महामन्त्रीहरूले 54% हामीसँग भनेर यो गणितको पनि लडाइँ हुने देखियो र वैधानिकता के?
होइन, वैधानिकताको कुरा अब वैधानिक हो भने हामी सबै वैधानिक हो। मेरो आफ्नो विचारमा महाधिवेशन प्रतिनिधि पनि वैधानिक, हामी पनि वैधानिक, केन्द्रीय सदस्य पनि वैधानिक होइन भने हामी सबैको त पदावधि सिद्धिएको छ नि, होइन? त्यसैले वैधानिक अवैधानिकको त्यो कुनै प्रश्न हो भन्ने जस्तो लाग्दैन। र यो विशेष त पहिलादेखि पनि यो अहिले जेनजी आन्दोलन पछि भएको, त्योभन्दा अगाडि पनि महासमिति पछि पनि विशेष अधिवेशन गर्नुपर्छ भन्ने आवाज त निस्कि नै रहेको थियो नि। त्यस कारणले यो वैधानिक अवैधानिकको कुरामा चाहिँ त्यति अल्झिरहनु पर्ने अवस्था चाहिँ छैन। अहिले यो भन्नु खोजेको चाहिँ
विशेष त बाध्यकारी पार्दै हुनुहुन्छ नि त महामन्त्री, 54% हस्ताक्षर 3 महिनामा गर्नैपर्छ।
होइन, 3 महिनाभित्र गर्नुपर्ने, अब 3 महिना कुर्नु पऱ्यो नि त, होइन? जस्तो अहिले हस्ताक्षर भयो, हस्ताक्षर भइसकेपछि हाम्रो विधानले के भन्छ भने त्यो हस्ताक्षर ठिक हो कि होइन, होइन, त्यसलाई भेरिफाई त गर्नु पऱ्यो नि। भेरिफाई गर्नलाई त फेरि 77 जिल्लाका ती महाधिवेशन प्रतिनिधि यहाँ बोलाउनु पर्ने होला। ती बोलाइसकेपछि भेरिफिकेसन गर्दाखेरि 3 महिनाभन्दा बढी जाने होला। त्योभन्दा त फागुन 21 को चुनावलाई चाहिँ हामीले प्राथमिकता दिने, कांग्रेस भाग्नु हुँदैन। पार्टी ठुलो त राष्ट्रिय निर्वाचन जिते पो पार्टी ठुलो होला त, होइन? त्यसपछि यो आन्तरिक मिलाउँदा हुन्छ भन्ने मेरो पनि विचार त्यो हो। अब ल तपाईँलाई पनि धन्यवाद। के छ, ठिक छ?